र यहाँ चाहिँ मेन हाइवे हो। हाम्रो साथीहरू पनि आफ्नो पोको रेडी गर्दै हुनुहुन्छ। मेबी हामीले पहिला यहाँ यही ठाउँमा चिया पिएको थियौँ, तर त्यति बेला चाहिँ। अनि यहाँ कस्तो दामी गुलाब फुलेको रहेछ, वाउ। अनि उता पारी बादल लागेको। अनि हामीसँग के छ अन्त टिपेर खानुहुन्थ्यो। यो आल्चाको बोटो, यहाँनिर चाहिँ आल्चा, अनि फेरि यतातिर कोपीहरू छन्। धरानको एकदम कस्तो दामी। अङ्कल गुड मर्निङ, नमस्ते। बल्ल बल्ल उठ्यो हौ, बल्ल बल्ल उठ्यो। अँ बाफ्रे। हजुर। ए हो, त्यहाँ माथि रोड छ र यता बारी छ। अनि अङ्कलसँग भर्खरै मात्रै हो, दाइ कहाँ जानुभएछ। म चाहिँ आफै माथिल्लो घरतिर लागेँ। हेर्नुहोस् यतापट्टितिर चाहिँ। ए आन्टी नमस्ते, बढाल्दै हुनुहुन्छ?
होइन, यो
ए त्यो सफा हो आन्टी? ए पुरै पलाएछ नि त, पुरै पलाएछ नि त, झार भइसकेछ त ल्याउ त।
हजुर, होइन पुरै।
अनि चाहिँ नि यो त के अरे प्लास्टिक लगाएको चाहिँ के हो आन्टी?
हजुर,
प्लास्टिकले छोपेको चाहिँ के हो उता?
कुन त्यो कुखुरा पालेको थियो दाजु।
ए दाजुले कुखुरा पाल्नुभएको? अनि यहाँ कस्तो दामी गुलाब फुलेको रहेछ, वाउ। अनि उता पारी बादल लागेको। अनि हाम्रो दाईको घर चाहिँ यही हो। आउँदाखेरि उहाँको घर चाहिँ यहीँ रहेछ है। मलाई माथिसम्म लिनु आउनुभयो, thank you very much. अहिले कता जानुभयो? वा मकै बारी दर्याम दर्याम, हरियो काँक्रा गरियाम गरियाम। म चाहिँ अब माथिल्लो घरतिर दोकान छ, दोकानतिर लागेँ। वाउ गुलाब भरे टिपेर लाने हो नि त एउटा। आँसु दिने निष्ठुरीलाई के थाहा। त्यहाँमाथि पनि दामीको रहेछ।
यहाँ त छैन त नानी, हेर्नु कता गयो यसको म।
ए दिदी, दोकानमा सामान छ कि छैन? मलाई हिजो मात्रै एउटा तोम्बा खाएर सुतेको, आमामा आज 8 बजीसम्म सुतायो गाँठी। तोम्बा यहाँको कडा रहेछ, जसरी पानी कडा छ, जसरी हावा कडा छ, त्यसै गरी तोम्बा पनि कडा रहेछ। अनि मकैबारी पनि कडा कडा छ। अब यहाँ भनेर दड्याम दड्याम हुन्छ चाँडै। तर यहाँनिर यस्तो मकैहरू छ नि, मकै गोड्ने कार्यक्रम हुँदो रहेछ यहाँनिर। दाजु ए उता गाउँ डुल्नु हिँडेको हो दाजु,
कहाँनिर भएको? कहाँ बस्नु भएको छ?
यहाँ हाम्रो दाजु।
ए यो घरमा
हजुर हजुर। अनि चाहिँ नि यहाँनिर कुखुराको खोर हो दाजु। आमामा भालेहरू कडा कडा रहेछ।
कतिजना आउनु भएको?
हजुर हिजो साँझमा आएको म एक्लै।
भएको के हो बेलुकादेखि?
हजुर दाइकोमा आएको नि, म एक्लै आएको। आँसु दिने निष्ठुरीलाई के थाहा होइन। यहाँनिर होमस्टेहरू एकदम राम्रो व्यवस्थित रहेछ यतातिर। केटिएम कन्सल्टेन्सी ग्रुप इटरी पनि, केटिएम भनेपछि सुलभहरूको रहेछ यो। यता पनि ब्युटिफुल ब्युटिफुल छ घरहरू, अन्त राम्रो राम्रै घरहरू देखियो। यसलाई करेला घारी, करेला घारी, अनि करेला घारीमा म छु। करेलाको मुन्टाको सब्जी हुन्छ। अनि यसको फल छ, फल्यो भने 3 खालको हुँदो रहेछ करेलाको स्पेसल्ली है। करेलाको मुन्टाको सब्जी हुने एक, दुई त्यो फल छ, फलिसकेपछि त्यसको सब्जी हुन्छ। अनि 3 त्यसको जरामा पनि हुन्छ, जरा पनि तरुल भन्छौँ हामी, करेलाको तरुल भन्छौँ। र त्यो तरुल चाहिँ फल्छ, अब मुनि हुन्छ, तर मुनि खनेर लगभग यो चाहिँ लगभग मङ्सिर पुस माघतिर चाहिँ नि खन्ने यसको सिजन हुन्छ। र यतातिर होइन राम्रो एकदम बारीहरू रहेछ, बारी छ। अनि चाहिँ नि के अरे यहाँ तल बिउ रोप्नु भएको छ, बेन्डासीको बिउ छ उता बेन्डासी फल्ने रहेछ त यहाँनिर। र यहाँदेखि यहाँ तलदेखि देखिएको नाम्चे बजार, यहाँ माथि ठुल्ठुला होटलहरू छन्। माथि बाफ्रे, म चाहिँ त्यहाँभन्दा अलिकति मुनिको गाउँमा छु र अहिले भर्खरै मात्रै उठेको, उठ्ने बित्तिकै हिँडौँ कि भनेको फेरि दाइले चाहिँ अब होइन खाना खाएरै मात्रै जानु न भाइ भनेर भन्नुभयो। त्यही भएर चाहिँ नि म अब कुखुरा, लोकल कुखुराको मासुसँग चाहिँ नि खाना खाएर लागिन्छ। आल्चा छ के छ अन्त टिपेर खानुहुन्थ्यो यो आल्चाको बोटो। यहाँनिर चाहिँ आल्चा, अनि फेरि यतातिर कोपीहरू छन्। धरानको एकदमै तपाईँको के छ भने नि धरानको एकदमै गर्मी, अनि त्यहाँको हो हल्ला, झन् हिजो त नगरपालिकामा परेको एक खालको झडप, ती चिजहरूदेखि अलिकति टाढा निस्किएको म हिजो अलिक झ्याउ नै भयो क्या, कति त हो हल्ला बस्ने। ठ्याक्कै फोन पनि आयो, फोन पनि आइसकिसकेपछि कता हो निस्कौँ न यतातिर भन्ने खालको फोन आइसकेपछि मेरो पालो फुत्तै चाहिँ नि भ्यू पोइन्टदेखि 6:30 बजी उकालो लागेको, 6:30 बजी उकालो लाग्दाखेरि ठ्याक्कै यहाँनिर 7 बजेर चाहिँ नि 20 मिनटमा आइपुग्यो। त्यसपछि यहाँनिर एकदम बाटो पनि राम्रो रहेछ, पथमार्ग जस्तै रहेछ। यो कहाँसम्म पुग्छ त्यहीसम्म जाने हो। अनि अस्ति नै हामी हाम्रो विमला बहिनीको बिहे खानु भनेको त ऊ त्यहाँदेखि झरेको रहेछौँ। ऊ त्यो पारीको गाउँदेखि सट्ट ओह्रालो मजुवा पर्ने रहेछ, मजुवा। ल छाता लडी मर हौ त्यहाँबाट भुक्रुक्कै कसैले पनि चलाएको छैन। भोक पो लाग्नु तर मलाई त। पारिपट्टि चाहिँ डाँडा बजार, ऊ त्यो अग्लो डाँडा चाहिँ धोजे डाँडा हो। त्यहाँमाथि हाम्रो सिर्जनाहरूको चाहिँ नि होमस्टे छ हौ त्यहाँमाथि। त्यहाँबाट पनि एकचोटि चाहिँ गएर आइरहेको थियो, फेरि पनि जानुपर्ने छ। अनि यता चाहिँ डाँडा बजार सरर पऱ्यो। यो चाहिँ धनकुटा जिल्लाको दक्षिणी भेगको एकदम ठुल्ठुला सहरहरू बजारहरू भएको ठाउँ। र अहिले म ठ्याक्कै नाम्चे भन्दा पनि नाम्चेदेखि बोलिरहेको छु। नाम्चेदेखि चाहिँ नि नाम्चे बजारदेखि धनकुटा देखाइरहेको छु, सँगसँगै मेरो थोप्रा पनि भयो। र अहिले म तलसम्म पुगेर उकालो निस्किरहेको छु। र यो नाम्चे बजार चाहिँ विश्व गन्तव्य स्थानको चाहिँ 8औं स्थानमा पर्छ भन्ने खालको यहाँका दाईहरूले हिजो भन्नुभएको थियो। र यहाँनिर मकै, बोडी जस्तै हेर्न सक्नुहुन्छ, लगायत करेला, फापर, सिस्नु अनि एभोकाड्स, नस्पतिको बोट यहाँ तल छ, अनि चिलाउने विभिन्न खालका वनस्पतिहरू पनि पाइन्छ। र स्पेसल्ली यहाँको जुन मौसम परिवर्तन हुने जुन छ, त्यो चाहिँ मौसम परिवर्तन कति बेला कस्तो हुन्छ, कति बेला कस्तो हुन्छ भन्ने खालको चाहिँ यहाँ जो स्थानीयहरू हुनुहुन्छ उहाँलाई पनि थाहा हुँदैन भन्ने खालको उहाँले भन्नुभएको छ। र लगभग आजभन्दा 7-8 वर्ष अगाडि म आएको थिएँ। 7-8 वर्ष अगाडि आउँदै गर्दाखेरि हामी त्यति बेला जेफाले होमस्टेतिर लागेका थियौँ। हाम्रो धरान, बेलबारी अनि इन्डियाको दिल्लीतिरको साथीहरू आउनुभएको थियो। अनि उहाँहरूसँग लाग्दै गर्दाखेरि यहाँ माथि नाम्चे बजारमै हामीले चिया पिएका थियौँ।
चिया पिउँदै गर्दाखेरि ठ्याक्कै त्यो चिया पिउने जुन समय थियो हाम्रो, मेबी 15देखि 20 मिनट जति बसियो होला। 15देखि 20 मिनटभित्रमा चाहिँ नि त्यति बेलै घाम लाग्ने, त्यति बेला हुर्र बादल चल्दिने, अनि बादल चल्ने बित्तिकै पानी पनि पर्ने, त्यो खालको चाहिँ एउटा मौसम एकैछिनमा चेन्ज हुने, त्यो खालको एकैछिनमा क्रिएट हुने खालको थियो। त्यति बेला नै मलाई एकदम छक्क बनाएको थियो। तर पछिल्लो समयमा सुन्दै गर्दाखेरि यो नाम्चेलाई चाहिँ विश्व गन्तव्य स्थानको 8औं स्थानमा राखिएको छ भन्ने छ। लगभग पहिलो, दोस्रो, तेस्रो, चौथो खै कता छन्, कुनी कुन ठाउँमा छन्, मेबी स्विजरल्यान्ड, इन्डियाका जम्मू काश्मीरहरू हुन सक्छन्। तर नेपालको चाहिँ यही नाम्चे भन्ने छ। र यहाँका माथि अलिकति मेन राखे रबीको बाटो छ अहिले जुन बन्दै गरेको, र अहिले त्योभन्दा अलिकति 25-30 मिटर तल चाहिँ एउटा गाउँ छ। यहाँनिर चाहिँ अहिले होमस्टेहरूको पनि सुविधा रहेको छ। र यदि तपाईँहरू पनि यो गाउँमा घुम्न आउँदै हुनुहुन्छ, नाम्चेमा बस्न आउँदै हुनुहुन्छ भने अहिले तराईमा एकदम गर्मी बढेको छ, होमस्टेमा बस्न सक्नुहुन्छ। होमस्टे लगायत माथि मेन हाइवेतिर चाहिँ होटलहरूको पनि व्यवस्था छ भन्ने खालको कुरा छ। र मेन हाइवे चाहिँ उतै नै हो, त्यही माथि माथि छ। र माथि डाँडादेखि पनि एकदम एकदम दिन खुलेको बेला चाहिँ रमणीय दृश्यहरू हेर्न सक्नुहुनेछ। र पारिपट्टि देखिएको तपाईँको डाँडा बजार, यो साँगुरीगढी गाउँपालिका भन्छ। र उता धोजे डाँडा, धोजे डाँडा अहिले चाहिँ बादलले ढ्याप्पै ढाकिया छ। र म चाहिँ यसलाई चाहिँ एउटा पहाडको राजा भन्न रुचाउँछु, किनभने यहाँनिर एकैछिनमा बादल पनि लाग्छ। अलि भर्खरै तलबाट बादल फुर्र निस्किँदै थियो, कहाँ गयो गयो सट्टै हरायो, फेरि माथिबाट पनि झरिरहेछ। तर एकदम उकालो हिँड्न नसक्ने भएको हिसाबले गर्दाखेरि थाक्यो म। अनि हेर्नुहोस् यहाँ मकै यसरी फलिरहेछ, लगभग पछि चाहिँ नै यत्रो हुन्छ होला सायद। अहिले चाहिँ नि के अरे म उकालो निस्किँदैछु। अङ्कल बजारदेखि झर्नुभयो?
हजुर। हजुर।
ल ल ल। यहाँनिर एउटा कोपी बारी पनि छ, कोपीहरू फलिरहेछ। मेबी यो फुलकोपी होइन बन्दाकोपी, मेबी फुलकोपी हुनुपर्छ। कत्रो ठुलो मकै फलेको थियो हेर्नुहोस् त। अनि यहाँनिरको यो गाउँ एकदम रमणीय लाग्यो, फर्किने मन लागेन, तर के गर्नु, फर्किनै पऱ्यो। निम्तोलाई स्वीकारेर आइसकिसकेपछि, एउटा पाहुना भएर आइसकिसकेपछि सधैँभरि बस्न त पाइँदैन। सधैँभरि अथवा आफूले चाहेको समयसम्म बस्नको लागि त कि त यहाँनिर ससुराली बनाउनु पऱ्यो, कि त यहाँनिर घर जग्गा किनेर बस्नु पऱ्यो। तर त्यो दुईटै बनाउन सक्ने अवस्थामा छैन म। अब समय मिलेको खण्डमा यसो दाजुभाइहरू चिनजानकै हुनुहुन्छ, कहिलेकाहीँ घुम्न आउनुपर्छ र जस्तो लाग्छ। र सायद तपाईँहरूको पनि समय मिल्छ भने, समय मिलेको छ भने घुम्न आइदिनु होला। किनभने विश्वकै 8औं गन्तव्य स्थान भनेर चाहिँ विश्वको एउटा सर्वेले नै बताइसकेको ठाउँ हो। र हामी महेन्द्र बहुमुखी क्याम्पसमा समाजवादी विद्यार्थी युनियन नेपाल हुँदै गर्दाखेरि चाहिँ यहाँ माथि यो डाँडामा चाहिँ पिकनिकको लागि पनि आएको थियौँ। ऊ त्यही माथि थियो त्यो डाँडा। त्यहाँ पिकनिकमा आउँदा चाहिँ अलिकति हिउँदको समय थियो। त्यो हिउँदको समयमा चाहिँ हामीले पिकनिक खायौँ। पिकनिक खाएर फर्किँदै गर्दा एकदम जाडो थियो। जाडो हुन्छ नै यहाँ हिउँदको समयमा, बर्खामा फेरि पनि जाडै हुन्छ। अरू तराईहरूको तुलनामा चाहिँ नि यहाँ अलिकति जाडै हुन्छ। यहाँनिर धुपीको बोटहरू छन्, केटिएम कन्सल्टिङ ग्रुप इटहरीले पनि यहाँनिर आफ्नो विज्ञापन छोडेर जानुभएको छ। मेबी पहिला उहाँहरू यहाँ आउनु पनि भएको थियो होला। माथि चाहिँ नि होटल छ। म माथि त्यहाँ माथि बजारसम्म चाहिँ निस्किनेछु आज। अहिले चाहिँ निस्किने भनेर चाहिँ नि सर एउटा मान्छे हिँड्नको लागि बनाइएको एउटा राम्रो बाटो छ यहाँनिर। यसलाई पदमार्ग भनेर आजभोलि चाहिँ नि नामाकरण गरिएको छ। यसलाई पदमार्ग भन्ने चलन पनि छ। र हिजो चाहिँ यो बाटो आइएन, के यहाँबाट दाईको घर छेउमा चाहिँ नि, दाईको घर छेउमा चाहिँ के अरे बाटो आइपुग्दो रहेछ र अलिकति अप्ठ्यारो चाहिँ छ त्यहाँनिर। यहाँनिर विभिन्न फुलहरू पनि, अनि यसलाई हामी मेबी भोजपुरमा हुँदै गर्दा यसलाई दत्ती वन्नको फुल भन्थ्यौँ र अझै पनि छ हाम्रोतिर चाहिँ। त्यहाँ गुलाब पनि कस्तो दामी फुलेको छ। यता साथीहरू बस्नु भएको छ सायद। यता हौ नाम्चे सामुदायिक होमस्टे पुरो छ त हौ। हेर, होमस्टेले गर्दाखेरि होटलहरू चलिरहेको छैनन् कि क्या हो। अहिले म ठ्याक्कै नाम्चेको मेन हाइवेमा निस्किन लागेको छु र निस्किँदै गर्दाखेरि यस्तो डेन्जर मकैहरू फलिरहेको छ बुढी। यहाँ भटमास पनि रहेछ है, खोङसङ। बिजुली बलेर होला जाने पुतली रेलैमा। यहाँनिर एउटा गगनचुम्बी घरहरू बनिसकेका छन् नाम्चेमा। र यहाँदेखि देखिएको उताको दृश्य पारी वारी। र म चाहिँ अहिले मेन हाइवेमा निस्किन आँटेको छु। मेन हाइवेमा निस्केर एकछिन सर यहाँको रमित हेरिसकिसकेपछि फेरि म झरेर खानासाना खाइगरी धरान लाग्ने तर्खरमा हुन्छु। र यहाँ चाहिँ मेन हाइवे हो। हामी साथीहरू पनि आफ्नो पोको रेडी गर्दै हुनुहुन्छ। मेबी हामीले पहिला यहाँ यही ठाउँमा चिया पिएको थियौँ, तर त्यति बेला चाहिँ यो सडक यस्तो राम्रो थिएन। ग्रामीण जनता यहाँ माध्यमिक विद्यालय छ है। पसिना निस्क्यो तलदेखि यहाँसम्म आउँदै गर्दाखेरि। र हस् त मैले तपाईँहरूलाई नाम्चे बजार देखाएँ र नाम्चे बजारमा तपाईँहरू बस्न आउँदै हुनुहुन्छ भने यहाँनिर होमस्टे लगायत होटलहरूको पनि एकदम सुविधा रहेको छ। हस् त धन्यवाद, बाई बाई। खाना खाएर म भुसुक्कै निदाएको छु सुतेको। अनि अहिले चाहिँ लगभग म फर्किन लागेँ। घरका मान्छेहरू पनि कता कता गयो अनि सानो नानी थियो नि, ल है गएको है भनेर नि अङ्कललाई गएको भनेर म निस्केँ। अब चाहिँ म लगभग धरान झर्दैछु र धरान अबको म नर्मल्ली पनि 1 घन्टाभित्रमा पुग्छु होला। एउटा साथीले लास्टै समस्या दिलायो जाँठा, एउटा यस्तो यस्तो अरे भनेर सिकाएको थियो अनि भन्ने भएको भनेको फोनै उठाउँदैन। अब पैसाको लेनदेनको कुरा हो जाँठो, डुबाउला जस्तो छ, फोन गर्छु उठाउँदैन। केटाहरूले यस्तो बैमानी नगर्नुपर्ने हो, गर्नु हुँदैन भन्छु। खै किन यस्तो गर्नु खोजेको केटाहरूले। म अहिले धरान झर्न लागेँ। लगभग समय मिलेछ भने फेरि अर्कोचोटि आउने नै छु। ट्याक्क गाडी पर छ र अहिले चाहिँ यहाँनिर।